नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तपाईलाई अहिलेको बहुचर्चित जापान काण्ड त पक्कै थाहै होला। यो काण्डले कोही सामान्य मानिस होइन, तत्कालीन कोशी प्रदेशका कानुन मन्त्री लीला बल्लभ अधिकारी नै हिरासतमा पुगेका छन्। सहकारी प्रकरणमा रवि लामिछानेको हिरासत पटक पटक लम्बिरहँदा धेरैले एमाले अनि प्रधानमन्त्री ओलीले नै रविलाई जेल हाल्न खोजेको भनिरहेका बेला उनै ओलीले आफ्नै पार्टीका नेता थुनाएका छन्। मानव तस्करीदेखि कृत्यसम्मको अभियोगको जापान काण्डमा आफ्नै नेताको नाम मुछिँदा एमाले अप्ठ्यारोमा पर्ने देखेपछि ओलीले पार्टीमा लागेको बदनामीको दाग पखाल्न आफ्नै नेतालाई पक्राउ गराएर हिरासत पुर्याए। अधिकारीका कारण एमाले चर्को आलोचना खेप्दा ओलीले उनको मन्त्री पददेखि पार्टीको सदस्यतासम्म खोसेर प्रहरी खोरमा पुर्याएका छन्, जसले एकातिर रासोपा सक्न लागि परेको आरोपबाट ओलीलाई केही राहत मिलेको छ भने अर्कोतिर ओलीको यो कदमले हिरासतमा रहेका रविदेखि रासोपाको पनि मुख बन्द भएको छ। आखिर के छ त जापान काण्डको वास्तविकता? हेरौँ यो रिपोर्ट। कोशी प्रदेशका पूर्व मन्त्रीलाई जापान काण्डले पुर्यायो हिरासत। एमाले नेता लीला बल्लभ हिरासत पुग्दा रासोपाको मुख बन्द। मानव तस्करीदेखि संगठित अपराध र कृत्यसम्म अनुसन्धान। अहिलेको बहुचर्चित जापान काण्डले सत्तारूढ दल नेकपा एमाले नै अप्ठ्यारोमा देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओली यो प्रकरणमा आक्रामक रूपमा प्रस्तुत भएका छन्। आफ्नै पार्टीका प्रदेश मन्त्रीको नाम जापान काण्डमा मुछिएपछि बदनामीको दाग एमालेलाई लाग्दा ओलीले यसलाई धोई पखाली गर्न कुनै कसुर बाँकी राखेनन्। सहकारी प्रकरणमा एक्ला रवि लामिछानेलाई एमाले जेल हाल्ने दाउ कसिरहेको आरोप खेपिरहेका बेला ओलीले आफ्ना नेता जोगाउँदा पार्टीको साख गुम्ने देखेपछि उनको मन्त्री पददेखि पार्टीको सदस्यतासम्म खोसेर प्रहरी हिरासतमा पुर्याए, जसले एकातिर ओलीले आफ्नै नेतालाई प्रहरी खोरमा पुर्याउँदा राजनीतिक नैतिकता देखाएको चर्चा चलेको छ भने अर्कोतिर रविमाथि प्रहार गरेर रासोपा सक्न लागि परेको आरोपबाट पनि एमालेलाई केही राहत मिलेको छ। ओलीले आफ्नै पार्टीका नेताको बलिदानी दिएर राजनीतिक चरित्र प्रस्तुत गरेको प्रकरण के थियो, सुरु गरौं सुरुवातबाटै। जापानको टोकियो महानगरपालिका र आर्ट काउन्सिल टोकियोले अक्टोबर 29 देखि नोभेम्बर 3 सम्म ओपन एक्सेस टु कल्चर 2024 नामक कार्यक्रम आयोजना गरेको थियो। कल्चर एन्ड होम कलाले देखाएको नयाँ भविष्य विषयमा केन्द्रित यो कार्यक्रममा art exhibition, workshop, panel discussion र नेटवर्किङ सेसन राखिएको थियो। आर्ट्स काउन्सिलको वेबसाइटमा अग्रिम रजिस्ट्रेसन गरेपछि यसमा निशुल्क सहभागिताको व्यवस्था हुने उल्लेख छ। यही कार्यक्रममा सहभागिता जनाउने आवरणमा कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी आफ्नो मन्त्रालयसँग कुनै नाता साइनो नभएका तीन युवालाई जापानमा लुकाउने योजनाका साथ पैसा सङ्कलन गरेको गिरोहको योजनामा टोकियो पुगे। तर जापानको अध्यागमनले उनको चाल थाहा पाएपछि एयरपोर्टबाट बाहिर प्रवेश नै नदिई एयरपोर्टमै 48 घण्टा केरकार गरियो र सिधै नेपाल फर्काइदियो, जसका कारण मोटो रकम असुलेर तीनजना युवालाई जापानमा पुर्याएर छाड्ने योजनामा जापान पुगेका पूर्व मन्त्रीसहित चारैजना कार्तिक 17 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका थिए। तर मन्त्री अधिकारीले एयरपोर्टको अध्यागमनमा मन्त्रीको परिचय पत्र देखाएर उम्किन सफल भए। बरु उनका साथ रहेका अन्य तीन युवा रसुवाका कञ्चन देवकोटा, खोटाङका दावा शेर्पा र जनक राई भने प्रहरी हिरासतमा पुगे। मन्त्रीलाई समेत पैसा खुवाएर जापान पुगेपछि हराउने योजनामा जापानको एयरपोर्टसम्म पुगेर फर्किएका तिनै तीन युवाको बयानका आधारमा थप तीनजना पक्राउ परे। नुवाकोट विदुरका जुगल रिजाल, दोलखा जिरीका वीरबहादुर सुनुवार र धादिङ त्रिपुरा सुन्दरीका महेश पाण्डे बयानका आधारमा पक्राउ पर्दा गिरोहसँग पैसा लिएर मिलेमतोमा मानव तस्करीको आरोप लाए पनि अधिकारी भने अनुसन्धानको दायरामा आएका थिएनन्। बरु हङकङ ट्रान्जिटमा लीला बल्लभसँग भेटेर जापान पुगेका देवकोटा, शेर्पा र राई चाहिँ पक्राउ परेर हिरासत पुगेका थिए। जापानबाट फर्काइएका युवाकै बयानका आधारमा पक्राउ परेका धादिङका पाण्डेले नक्कली परिचय पत्र बनाउनेदेखि जापान पठाए बापत रकम असुल्नेसम्मको कामको जिम्मा लिएको खुलिसकेको छ। पाण्डेले तीन युवाबाट प्रति व्यक्ति 10 देखि 13 लाखसम्म लिएका थिए। पाण्डेकै सञ्जालमा रहेका अरू दुईजना भने अझै फरार छन्। देवकोटा र राईले कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयको कर्मचारीको नक्कली परिचय पत्र बोकेका थिए।
यति मात्रै कहाँ हो र, उनीहरूको नक्कली परिचय पत्रमा समेत निमित्त कार्यालय प्रमुखका रूपमा अधिकारीले नै हस्ताक्षर गरेका थिए। यद्यपि त्यो हस्ताक्षर अधिकारीको हो वा कृत्य गरिएको हो भन्ने विषयमा विधि विज्ञान प्रयोगशालामा परीक्षण भइरहेको छ। शेर्पासँग भने खोटाङको ऐसलु खर्क 2 को वडा सदस्यको परिचय पत्र थियो, जो बागबजारमा बनाइएको आरोपीले बयानमा पोलेका छन्। यति मात्र पनि होइन, अधिकारीले भ्रमण बापत छुट्टै रकम नपाए पनि सबै खर्च भनी पाण्डेले नै मिलाइदिने गरी तयारी थियो। पाण्डेले तीन युवालाई काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै अधिकारीसँग भेट्न भनेका थिए, तर प्रदेश मन्त्रीको हैसियतमा उनी विमानस्थल जाने बित्तिकै VIP room प्रवेश गरेपछि त्यहाँ उनीहरूको भेट भएन। त्यसपछि उनीहरूले हङकङमा गएर अधिकारीलाई भेटेको खुलेको छ। उनीहरूलाई अधिकारीको फोटो पठाएर यो मान्छेसँग जाने हो भनिएको स्रोतको दावी छ। यसरी अधिकारीसँगै गएका मध्ये शेर्पा ट्रेकिङ व्यवसायमा सक्रिय व्यक्ति हुन्। उनका भाइ जापानमै छन्। देवकोटा भने स्नातक तह अध्ययन गरिरहेका व्यक्ति हुन्। यस्तोमा तिनैजनाको पृष्ठभूमि हेर्दा उनीहरू कोही जापान पुगेर फर्किने मनसायमा थिएनन्। पक्राउ परेका आरोपीको बयान र प्राविधिक विश्लेषणले पूर्व मन्त्री अधिकारी मानव तस्करीमा संलग्न रहेको केही आधारहरू भेटिएका छन्। अनुसन्धानमा प्रहरीले तस्करीमा संलग्न समूह र अधिकारीबीच भएका टेलिफोन संवाददेखि जापान लैजान लागि युवाहरूको फोटो र एसएमएस आदान प्रदानसम्मका तथ्य फेला पारेको छ। पक्राउ परेका अभियुक्तले मानव तस्करी प्रकरणमा मन्त्रीको नाम लिएको र प्राविधिक विश्लेषणमा पनि संलग्नता देखिएको स्रोतको दावी छ। विशेष गरी मन्त्रीसहितको टोलीलाई भिसा लगाउने, कार्यक्रमको निमन्त्रणा पठाउने र कृत्य कागजात खडा गर्ने लगायतका सबै धन्दामा महेशसँगै जुगल र वीरबहादुरले मुख्य भूमिका खेलेका थिए। यसका लागि उनीहरूले मन्त्री अधिकारीसँग समेत पटक पटक परामर्श लिएको पाइएको छ। विशेष गरी जनक र कञ्चनको नक्कली परिचयपत्र बनाइदिने क्रममा महेशले मन्त्री अधिकारीसँग पटक पटक परामर्श लिएका थिए। अधिकारीकै स्वीकृतिपछि महेशले कानुन मन्त्रालयको सहायक पदको परिचयपत्र बनाइदिएका थिए। कार्यक्रमका बारेमा पनि महेशले नै अधिकारीलाई जानकारी दिएका थिए। यति मात्र पनि होइन, कार्यक्रममा सहभागी हुन जनक र कञ्चनसँगै दावा पनि जाने र हङकङ पुगेपछि मात्रै उनीहरूले भेट्ने जानकारी पनि महेशले नै मन्त्री अधिकारीलाई भनेका थिए। अधिकारीसहित जापान हिँडेका 4 जनालाई 15 दिनको भिजिट भिसा लगाइएको थियो, तर कार्यक्रमको अवधि भने 7 दिन मात्रै थियो। जापान पुगेपछि मन्त्री अधिकारी फिर्ता हुने तर दावा, कञ्चन र जनक भने लुक्ने योजना थियो। सोही प्रयोजनका लागि उनीहरूले महेशलाई झनै 10 देखि 13 लाख रुपैयाँ बुझाएका थिए। यसबाबत मन्त्री अधिकारीको एयरफेयर टिकट, होटेल र सपिङ खर्च महेशले नै बेहोर्ने योजना थियो। यसरी मन्त्रीसहितको मिलेमतोमा जापानमा मानव तस्करी गराउने गिरोहका नाइके अमेरिकामा रहेको खुलेको छ। उदयपुरका दिवाकर भट्टराई र उनका भाइ कृष्ण भट्टराईले योजना बनाएको र उनीहरूले जापानबाट निमन्त्रणा समेत मगाएको अनुसन्धानले देखाएको छ। तर भट्टराई दाजुभाइ भने फरार छन्। उनीहरूमध्ये दिवाकर अमेरिकामा बस्छन्। हाल 7 जना पक्राउ परे पनि गिरोहका अन्य मुख्य 3 व्यक्ति भने फरार छन्। भट्टराई दाजुभाइ र गौतम पक्राउ परेपछि यस प्रकरणमा थप विवरण खुल्नेछ, जसले घटना योजनाबद्ध र सङ्गठित किसिमको देखिँदा सङ्गठित अपराध कसुर समेत आकर्षित हुने सम्भावना देखिएको छ। यसरी पक्राउ परेका थिए पूर्व मन्त्री लीला बल्लभ। जापान काण्डमा मुछिएपछि नैतिकताको दुहाई दिँदै राजीनामा दिएका लीला बल्लभ मोरङको विराटनगर 2 स्थित बर्गाछीमा रहेको डेरामा बसिरहेका थिए। उनले आफू पक्राउ हुनु अघि प्रहरीमा आत्मसमर्पण गर्न लागेको भन्दै कुराकानीका लागि केही पत्रकारलाई डेरामै बोलाएका थिए। पत्रकारसँग गफ गर्दै उनले काठमाडौँ जानका लागि ब्याग प्याक गर्दै थिए। केही बेर लीला बल्लभसँग कुराकानी गरेपछि पत्रकारहरू बाहिर निस्कन लाग्दै गर्दा सादा पोसाकका प्रहरी उनको घर पुग्यो। त्यसको केही बेर नबित्दै वर्दीका प्रहरी पनि उनको डेरा पुगे। अन्ततः आइतबार 12:30 बजे जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी नारायण चिमरिया लीला बल्लभको डेरामा पुगेपछि उनलाई पक्राउ गरेर निकालिएको थियो, जहाँबाट सिधै प्रहरीकै गाडी चढाएर उनलाई विराटनगर एयरपोर्ट लगियो र त्यहीँबाट काठमाडौँ ल्याइएको थियो। यसरी मानव तस्करीको आरोप लागेका लीला बल्लभलाई प्रहरीले आइतबार अदालतबाट अनुमति लिएर पक्राउ गरी विराटनगर विमानस्थलबाट जहाज मार्फत काठमाडौँ ल्याएको हो। नक्कली परिचय पत्र बनाई संगठित गिरोहलाई मोटो रकम बुझाएर गत साता जापान पुगेका 3 युवा अध्यागमनबाट फिर्ता गरिए लगत्तै त्रिभुवन विमानस्थलबाट पक्राउ परेर प्रहरी अनुसन्धानमा थिए। तर उनीहरूसँगै सेटिङमा जापान पुगेर फर्काइएका लीला बल्लभ भने अनुसन्धानको दायरा बाहिरै थिए, जसको चर्को आलोचनापछि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै नेतालाई पक्राउ गर्न तयार भए। यसअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले अनुसन्धानका लागि प्रहरीको जिम्मा लगाउने तयारी गर्दा लीला बल्लभले आफू मन्त्री भएको भन्दै परिचय पत्र देखाएर उम्किएका थिए। तर आइतबार लीला बल्लभलाई जिल्ला अदालत काठमाडौँले 2 दिन हिरासतमा राख्न अनुमति दिएपछि उनलाई विराटनगरबाट पक्राउ गरेर काठमाडौँ ल्याइएको हो। यसअघि यही कसुरमा पक्राउ परेका 6 जनालाई हिरासतमा राख्ने अवधिसम्म लीला बल्लभलाई म्याद मिलान गरिएको छ। यी कारण जसले लीला बल्लभलाई शंकाको घेरामा पार्यो। 1. जापान उड्नु अघिल्लो दिन तत्कालीन मन्त्री लीला बल्लभ अधिकारीलाई मुख्यमन्त्री हिक्मत कार्कीले विदेश यात्राको मापदण्ड स्मरण गराएका थिए, तर उनले त्यसलाई बेवास्ता गरे। 2. मन्त्रीको विदेश यात्रामा सहजीकरण र भिसा लगायतका बन्दोबस्ती सरकारले गर्नुपर्छ, तर लीला बल्लभले भने राजधानी गिरोहलाई बुझाएर भिजा र टिकटको चाँजो पाँजो मिलाए।
3. जापानबाट फिर्ता भएपछि लीला बल्लभले तस्करीमा संलग्न कसैलाई आफूले नचिन्ने दावी गरे, तर जापान उड्नु अघि गिरोहकै महेश पाण्डे र अर्का संदिग्ध गोपाल गौतमसँग विमानस्थल परिसरमा उनले खिचेको तस्बिर सार्वजनिक भयो। 4. हङकङ पुगेपछि मात्रै आफू गिरोहको फन्दामा परेको चाल पाएको र जापान पुगेपछि आफूले प्रहरीका केही अधिकृतलाई गिरोहबारे सूचना दिएको लीला बल्लभको भनाइ छ। तर हङकङमै थाहा पाएको भए उनले किन त्यहीँबाट अपराधबारे नेपालमा खबर गरेनन्? किन उनले जापान पुगेपछि मात्र खबर गर्नुपर्ने बाध्यता आइपर्यो? 5. लीला बल्लभले मन्त्री पदबाट आफू खुसी राजीनामा दिएको दावी गरेका छन्, तर उनले मुख्यमन्त्रीले राजीनामाका लागि दबाब दिएपछि मात्र राजीनामा दिएका हुन्। सत्तारूढ एमालेकै प्रदेश मन्त्री जोडिएको यो प्रकरण उपत्यका अपराध अनुसन्धान कार्यालयले सुरुमा गुपचुप अनुसन्धान गर्यो, तर 6 जना पक्राउ परेपछि अधिकारीको रिपोर्ट प्रकरणबारे गाईगुई चल्न थाल्यो। भ्रमण जानुअघि अधिकारीले न प्रदेशको मन्त्री परिषद न त परराष्ट्र मन्त्रालयकै कसैको स्वीकृति लिएका थिएनन्। यस्तोमा निष्कासनमा परेको खबरपछि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पार्टी उच्च तहमा पनि छलफल गरे र पार्टीको निर्देशन अनुसार अधिकारीले बुधबार राजीनामा दिए। थप स्पष्टीकरण सोधिने र कारबाहीमा पर्ने सुइको पाएपछि अधिकारीले छानबिन भइरहँदा पार्टीबाट जिम्मेवारीबाट मुक्त गर्न भन्दै निवेदन दिए। शनिबार पार्टीको प्रदेश कमिटिले उनलाई संगठित सदस्यबाट कारबाही गर्यो। यसरी एमाले आफ्ना नेतालाई कारबाहीदेखि प्रहरी खोरसम्म पुर्याउन अहिले देखाएको साहसलाई कतिले सराहना गरेका छन् भने कतिले रवि विरुद्ध खनिरहेको एमाले गुम्दै गरेको साख जोगाउन आफ्ना नेतालाई कारबाही गरेर देखाएको तर्क गरेका छन्। जे भए पनि रविलाई 4 पटकसम्म म्याद थप गर्दै सहकारी प्रकरणले 36 दिनसम्म हिरासत लम्ब्याउँदा ओलीले आफ्नै नेता थुनेर रासोपाको मुख भने बन्द गरेका छन्। तर यसले ओलीले रविप्रति साधेको प्रतिशोध भने मेट्न सकेको छैन। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, जापान काण्डले एमाले नेता तथा पूर्व मन्त्री लीला बल्लभ अधिकारी मानव तस्करीदेखि किर्तेसम्मको आरोप लागेर बदनाम भएपछि ओलीले उनको मन्त्री पददेखि पार्टी सदस्यतासम्म खोसेर हिरासत पुर्याएका छन्। आफ्नै पार्टीका नेता थुनाउँदा ओलीले हिरासतमा रहेका रविलाई अनि रासोपालाई राजनीतिक चरित्र यस्तो हुनुपर्छ भनेर पाठ पढाउन खोजेको देखिएको छ। यसले केही हदसम्म ओलीलाई रासोपा सक्न लागि परेको आरोपबाट राहत त मिलेको छ, तर रविमाथि प्रतिशोध साधेर जेल हाल्न खोजेको आरोपबाट भने ओलीले तत्कालै मुक्ति पाउने सम्भावना छैन। तर आफ्ना नेता थुनाएर एमालेमाथि लागेको आरोप धोई पखाली गर्न कुनै कसुर बाँकी नराखेका ओलीको यो कदमले रवि र रासोपाको मुख भने बन्द गरेको छ, जो देखावटी मात्रै हो कि साँच्चीकै ओलीले अब नैतिकता देखाउन थालेका हुन् भन्ने कुरा समयक्रमसँगै थाहा हुँदै जाला। कार्यक्रममा एकैछिन ब्रेकपछि सुनसरीको इटहरीमा सिटी सफारीका कारण निम्तिएको समस्या सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। यदि तपाईले पूर्वी नेपालको यात्रा गर्नुभएको छ वा तपाईँ पूर्वकै हुनुहुन्छ भने तपाईलाई थाहै होला, पूर्वमा छोटो दूरीको यातायातको सजिलो साधन हो विद्युतीय रिक्सा अर्थात् सिटी सफारी। पहिले पहिले पूर्वी नेपालमा छोटो दूरीको यात्रा गर्न रिक्सा विकल्प थियो, तर पछिल्लो 1.5 दशक यता पूर्वका सहरहरूमा सिटी सफारी चल्न थाल्यो। विद्युतबाट चल्ने यात्रा पनि सहज हुने र सस्तो हुने भएपछि धेरैलाई सिटी सफारीको यात्रा मन पर्न थाल्यो, जसका कारण पूर्वको केन्द्र इटहरीमा सिटी सफारी छोटो यात्राको विकल्प नै बन्यो। तर अहिले यही सिटी सफारी इटहरीका लागि टाउको दुखाइको विषय बनेको छ। थेगी नसक्नुको संख्यामा जताततै सिटी सफारीले चोक र मुख्य राजमार्ग भरिएपछि अहिले इटहरीको सडकमा यसको दबदबा छ, जसले यो नियमनमा पनि आउन सकेको छैन। तर सिटी सफारीको बढ्दो संख्याले सवारी जाम र दुर्घटना भने बढाइरहेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। पूर्वको केन्द्र इटहरीमा बढ्यो सिटी सफारीको चुनौती। मुख्य राजमार्गमा दैनिक हजारौं सिटी सफारीको चाप। सिटी सफारीको व्यवस्थापन ट्राफिकलाई टाउको दुखाइ।
अहिले पूर्वका कुनै पनि सहरमा विद्युतीय रिक्सा अर्थात् सिटी सफारी सजिलै भेट्न सकिन्छ। आधुनिक युगमा सर्वसाधारणको यात्रामा सहजता प्रदान गर्ने सिटी सफारी भित्रिनु पक्कै पनि राम्रो थियो, तर अहिले पूर्वका सहरमा यिनै सिटी सफारीको व्यवस्थापन टाउको दुखाइको विषय बनेको छ। विशेष गरी सुनसरीको इटहरीमा त झन यो समस्या व्यापक छ। सिटी सफारी दर्ता हुँदा चालकसहित 5 जना यात्रु बोक्ने इजाजत दिएको हुन्छ, तर सहरका मुख्य सडक र भित्री सडकमा कुद्ने सिटी सफारीहरूले तोकेको भन्दा बढी यात्रुहरू राखेर यात्रा गर्दै आएका छन्। चालकहरूले पैसाको लोभमा आफ्नो बुलबुकमा तोकेको भन्दा बढी यात्रु बोकेर प्रतिदिन यात्रुसहित आफू पनि दुर्घटनाको जोखिममा परिरहेका छन्। कतिसम्म भने चालकको दायाँ बायाँ समेत यात्रु राखेर सिटी सफारी चलाउनु इटहरीमा आम भइसकेको छ। यति मात्र होइन, एक त तोकेको भन्दा बढी यात्रु बोकेर सिटी सफारीहरू मुख्य सडकमै तीव्र गतिमा जताभावी गुड्ने गरेका छन्। सडकको दायाँ बायाँ नहेरी जहाँ पायो त्यही सिटी सफारी रोक्ने, बाटो काट्ने र घुमाउने गर्दा इटहरीमा अहिले दुर्घटना बढिरहेको छ, जसका कारण सरल यात्रा गर्ने विकल्पको रूपमा भित्रिएको सिटी सफारीको व्यवस्थापन अहिले स्थानीय सरकारदेखि ट्राफिक प्रहरीसम्मलाई टाउको दुखाइको विषय बनेको छ। इटहरीमा सिटी सफारी भित्रिँदै गर्दा यसले प्रदान गर्ने सुविधाले यसले एकाएक व्यापकता पायो। छिटो, सजिलो र आरामदायी यात्रा गर्ने विकल्पको रूपमा भित्रिएको सिटी सफारीलाई सुरुमा सबै यात्रुले राम्रो मानेका थिए, तर यसको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा त्यति बेला कसैले र कुनै पनि निकायले चासो नदेखाउँदा अहिले सबैका लागि यो टाउको दुखाइको विषय बनेको छ। अहिले इटहरीको सडकमा अन्य सवारीको तुलनामा तेब्बर बढी जताततै सिटी सफारी मात्र कुदेको देख्न सकिन्छ। यस्तोमा अब पनि स्थानीय सरकारले यसको व्यवस्थापन नगरे ठूलो दुर्घटना निम्तिने सर्वसाधारण बताउँछन्।
जति पनि इटहरी उपमहानगरपालिकामा यो चोकको आसपासमा जति पनि गाडी दौडिरहेको छ मेन हाइवेमा, त्यसमा गाडीभन्दा ठ्याक्कै डबल सफारी छ। त्यसले गर्दाखेरि इटहरी उपमहानगरपालिकाले यो सफारीलाई व्यवस्थापन गरेन भने भोलि चाहिँ यसले ठुलो दुर्घटना निम्ताउँछ भन्नेमा म पुगेको छु। त्यसले गर्दा यो सफारीलाई कसरी व्यवस्थापन गर्ने हो, के गरी गर्ने हो, यसलाई घटाउने हो कि यसलाई अन्यत्र यसलाई सिफ्ट गर्ने कि चोकको आसपासमा आउन नदिने हो कि 500 मिटर अथवा 1 किलोमिटरलाई अगाडि नै यिनीहरूलाई रोक्ने हो कि, यसरी अस्तव्यस्त सहर बनाउने मान्छे पनि वारपार गर्न सक्ने अवस्था छैन र गाडीहरू पनि वारपार गर्ने अवस्था छैन। त्यसले गर्दा ठुलो एक्सिडेन्ट हुने सम्भावना प्रबल छ।
इटहरीको बजार मार्केटले हेर्दा हेऱ्यो भने त इटहरीको सफारी इटहरीमा हुनुपर्ने जतिभन्दा तथ्याङ्कभन्दा अत्याधिक बढेको हुनाले यहाँ मार्केटमा अस्तव्यस्त भएको छ। त्यसैले इटहरीलाई आवश्यकता हुने गरी सफारीभन्दा बाहिर राखिदिएर यहाँका बजार धेरै भिडभाड हुने गरेकोले सफारीलाई कार्यान्वयनमा ल्याउनु अत्याधिक जरुरी छ।
केही वर्ष अघि मात्रै इटहरीमा सिटी सफारीलाई मुख्य सडकमा गुड्न प्रतिबन्ध लगाइएको थियो, तर यसको चर्को विरोध भएपछि यसमा लगाइएको प्रतिबन्ध फुकुवा भयो। फेरि केही समयपछि सिटी सफारीहरू गुड्न पाउने तर यात्रुलाई कुरेर बस्न र जताभावी यात्रु चढाउन तथा ओह्राल्न भने नपाउने नियम लगाइयो, तर यो नियम पनि दीर्घकालीन भएन। यसरी पटक पटक नियम लगाउने तर नियमन नगर्दा अहिले इटहरीमा सिटी सफारीको व्यवस्थापन ठूलो चुनौतीको रूपमा देखा परेको छ। आफ्नो पालिकामा कति संख्यामा सिटी सफारीको आवश्यकता पर्ने हो त्यो समयमै इटहरी उपमहानगरपालिकाले निर्धारण गर्न सकेन, जसको चुनौती अहिले थेग्न नसक्ने गरी बढिरहेको छ। यस्तोमा अझै पनि इटहरीमा दुर्घटनाको जोखिम बढाइरहेका सिटी सफारी कसरी व्यवस्थापन गर्ने भन्ने बारे सम्बन्धित सरोकारवाला निकायले समन्वय गर्न सक्छ, तर सिटी सफारीको व्यवस्थापन गर्ने विषयमा सरकारी निकायहरूबीच नै समन्वय नहुँदा यो समस्या बढिरहेको स्थानीयको आरोप छ।
पछिल्लो यो हाम्रो जेनेरेसनलाई अत्यावश्यक चिज चाहिँ हो। तर इटहरी नगरमा, इटहरी बजारमा जसरी यो परिचालित भएको छ, सञ्चालित भएको छ, यसको कुनै सिस्टम छैन, यसको स्ट्यान्ड छैन, यसको फिक्स बस्ने ठाउँ कहाँ हो, कहाँबाट पेसेन्जरलाई पिकअप गर्ने, कहाँ ड्रप गर्ने भन्ने कुरो कुनै स्ट्यान्ड छैन। यो हेर्दाखेरि लाग्छ कि यो कमिलाको गोलाबाट निस्किएको एउटा त्यो लहर हुन्छ, त्यो कुनै व्यवस्थित हुँदैन, बरु कमिलाहरू एक लाइनले हिँड्छ। यो हाम्रो इटहरीको सिटीको चाहिँ त्यस्तो केही पनि छैन। यसले गर्दाखेरि चाहिँ यात्रुहरूले दुःख पाउने, पुग्ने पर्ने ठाउँमा नपुग्ने, कसको लाइसेन्स छ कसको छैन, यी सबै कुरा कुनै पनि गतिविधिहरूमा चाहिँ यो चाहिँ स्थानीय प्रशासनले अथवा स्थानीय पालिकाले के ध्यान दिए जस्तो हामीलाई लाग्दैन। यसरी अव्यवस्थित तरिकाले यो खालको गतिविधि हुँदाखेरि चाहिँ बजारको सौन्दर्यता बिग्रेको छ र जो जो उसको सम्बन्धित कस्टमर हो उहाँहरूले पनि दुःख पाउनु भएको छ। कतिपय बाटो काट्दाखेरि उहाँहरू चाहिँ कुनै पनि साइड लाइटहरू नबालिकन हिँड्नुहुन्छ। यो हिसाबले हेर्दाखेरि एउटा गरिब जनताले काम गरेको छ भन्ने एउटा सेन्टिमेन्ट त हो, तर जुन तरिकाले यो सञ्चालित भएको छ कुनै सिस्टम छैन, जसले गर्दाखेरि भोलि भयङ्कर ठुलो दुर्घटना हुनेवाला छ। यसको जिम्मेवारी पक्षले चाहिँ यो कुरा विचार गर्नुपर्छ।
सिटी सफारी चालकहरूको सन्दर्भमा हेर्दाखेरि उहाँहरूलाई कुनै पनि निकाय छैन जसले प्रशिक्षण दियोस् र उहाँहरूको लाइसेन्सको कुरा छ, तर लाइसेन्सलाई कडी कडाको साथ लागू गरिएको पनि छैन र 100वटामा 70वटा सिटी सफारी कुनै न कुनै किसिमको दुर्घटनाहरूमा परेको पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि यो सिटी सफारीले लाई चलाउनको निम्ति एउटा वैधानिक नियम कानुन बनाउने कुनै पनि निकायले राम्ररी बनाउन नसकेको र यो चाहिँ गोलमोल छ क्या, कसले हेर्ने भन्ने कुरामा सङ्घीय सरकारले हेर्ने कि प्रदेश सरकारले हेर्ने कि स्थानीय पालिकाहरूले हेर्ने कि कसले हेर्ने भन्ने कुरामा पनि गन्जागोल भइरहेको कारणले गर्दाखेरि यसको नियामक निकायहरूले राम्ररी काम गर्न सकिरहेको छैन र यसलाई चाहिँ अलिकति नियमबद्ध गरेर गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र नगरुन्जेलसम्म चाहिँ यसले सहरलाई चाहिँ अब अरू ढङ्गले हेर्दाखेरि चाहिँ जति पनि सिटी सफारीहरू भित्रिने यसमा कुनै नियम पनि छैन। सिटी सफारीलाई रोक्ने कतिवटा सिटी सफारी चाहिँ एउटा सहरको लागि आवश्यक हो भन्ने कुरामा कुनै नियम पनि नभएको कारणले गर्दाखेरि चाहिँ जति पनि सिटी सफारीहरू चाहिँ सहरहरूमा प्रवेश पाइरहेको छ, यसले गर्दाखेरि चाहिँ सहर चाहिँ एक खाले कुरूप पनि भएको छ। किनभने यहाँनिर चाहिँ जता हेऱ्यो सिटी सफारी मात्र देखिन्छ, जता ठोकिँदा पनि सिटी सफारी मात्र ठोकिन्छ। दिनमा 2-4वटा 5वटासम्म सिटी सफारी दुर्घटना घटनाहरू चाहिँ सबै ठुला सहरहरूमा सुनिन थालेको छ, तराईका सहरहरूमा।
इटहरी उपमहानगरपालिकामा 1000 हाराहारीमा सिटी सफारी दर्तामा छन्, तर इटहरी चोक र आसपासका क्षेत्रमा मात्रै झन्डै 8000 सिटी सफारी गुड्ने गरेका छन्, जसमा इटहरी उपमहानगरपालिकामा दर्ता भएका त छँदैछन्, त्यसबाहेक रामधुनी भासी, दुहबी लगायत छिमेकी पालिकासहित सिमानाको मोरङ जिल्लाको सुन्दर हरेचा नगरपालिकाबाट पनि कैयौँ सिटी सफारी इटहरीमा कुद्ने गरेका छन्। यसरी सबैतिरबाट आएका सिटी सफारीका कारण इटहरीको ट्राफिक व्यवस्थापन अहिले चुनौतीपूर्ण बनेको छ।
सिटी रिक्साहरूले चुनौती दिएको हामी पाउँछौँ ट्राफिक व्यवस्थापनमा र विगतमा पनि सिटी रिक्साको पदाधिकारीज्यूहरू र उपमहानगरपालिकाबीच चाहिँ एउटा भद्र सहमति पनि भएको थियो कि 300 मिटर वरिपरिसम्म चाहिँ चोकको 300 मिटर वरिपरिसम्म ई रिक्साहरू पार्किङ नगर्ने, होल्ड नगर्ने लगायतको कुराहरू भएको पनि थियो र त्यसलाई हामीले कार्यान्वयन गर्ने पहल पनि हामी गरिरहेका छौँ। सँगसँगै हामीले महानगरपालिकाबाट चाहिँ नगर प्रहरीहरूको सहितको सहयोगमा चाहिँ यसलाई चाहिँ अझ थप व्यवस्थित कसरी गर्न सकिन्छ भनेर हामी पहल गरिरहेका छौँ। एउटा चुनौतीको रूपमा पनि छ यो ट्राफिक प्रहरीको व्यवस्थापन, ट्राफिक व्यवस्थापनमा एउटा समस्याको रूपमा पनि हामीले पाइरहेका छौँ।
यसरी वातावरण मैत्री सवारीका रूपमा भित्रिएको सिटी सफारी अहिले इटहरी लगायत पूर्वका सहरका लागि टाउको दुखाइको विषय भएको छ। सडक क्षमताभन्दा तेब्बर बढी सिटी सफारी भित्रिएपछि व्यवस्थापन अभावमा दैनिक सडकमा जाम हुनु अहिले इटहरीमा सामान्य भएको छ। त्यसमाथि दैनिक ट्राफिक समस्या उत्पन्न भई दुर्घटना पनि हुँदै आएको छ। स्पष्ट नीति निर्देशिका र मापदण्ड नबनाई इटहरी उपमहानगरपालिकाले दर्ता गरी सञ्चालन सुरु गरेकै कारण सिटी सफारी अहिले ट्राफिक व्यवस्थापनको प्रमुख चुनौती बनेको हो। यस्तोमा इटहरी उपमहानगर भनी केन्द्रीय सरकारले नै सिटी सफारी ल्याउन रोके मात्रै यसको व्यवस्थापन हुने भन्दै आफूहरूले व्यवस्थापन गर्न खोज्दा पनि राजनीतिक दलको अवरोधले समस्या समाधान नभएको बताउँछ।
अब तीन तहको सरकार, सङ्घीय सरकारले चाहिँ सिटी सफारीलाई नियन्त्रण गर्नको लागि आजकै मितिबाट चाहिँ सिटी सफारीहरू ल्याउन बन्द गरिदियो भने आफै कन्ट्रोल भइहाल्छ, त्यो किन नगर्ने? र अब स्थानीय चाहिँ के छ भने तहलाई हस्तान्तरण गरेको भनेको छ। हामीले सिटी सफारीलाई व्यवस्थापन गर्नको लागि सबैलाई पत्र काटेर बोलाएर र चाहिँ अब जुन पालिकाभित्रका सिटी सफारीहरू चाहिँ सञ्चालन गर्नेहरू छन् उहाँहरूलाई त्यही पालिकामा सञ्चालन गर्नु भन्दाखेरि अब हामीसँग यहाँ छेउछाउमा जस्तो यहीँ पारिपट्टि मोरङ भएको र धेरैजना मान्छे उता बसोबास गर्ने भएको कारणले गर्दा ठुलो सङ्ख्याको सिटी सफारीहरूलाई हामीले तपाईँहरू यहाँ नआउनुहोस् भन्दाखेरि विरोध भयो। त्यसैको चाहिँ विषयमा चाहिँ के छ भने राजनीतिक दलले चाहिँ के छ भने आड लियो, गरिबले गरी खान पाइँदैन भन्ने खालका कुराहरू इस्युहरू उठे र राम्रो काम गर्नको लागि सबैले सपोर्ट गर्नुपर्छ र सबैजनाको सहयोग चाहिन्छ र जबरजस्ती गरेर पनि हुँदैन। अहिले हामीसँग लगभग इटरीमा कुद्ने सिटी सफारीहरू लगभग हामीसँग 8000 भन्दा माथिको डाटा छ, तर इटरी उपमहानगरपालिकामा दर्ता 1050 मात्रै छ। तपाईँहरूले देखिराख्नु भएको छ, नगर प्रहरीले बार बार गएर कागजपत्र खोजिराख्दाखेरि पनि सामाजिक सञ्जालमा मिडियातिर चाहिँ के छ भने नगर प्रहरीको दादागिरी ज्यादती भन्ने खालका कुराहरू आइरहेछ। हामीले त सकेसम्म राम्रो गर्न खोजेको कुरा राम्रोलाई सपोर्ट गर्नुपर्छ र यस्तो खालको विषयमा चाहिँ के छ भने ट्राफिकले पनि घरिघरि चाहिँ के छ भने गर्न खोजे जस्तो फेरि अब त्यो कार्यालय प्रमुख परिवर्तन हुने बित्तिकै अलिकति निष्क्रिय नै जस्तो देखिन्छ। एकपल्ट चाहिँ राम्रै पनि भएको थियो, राम्रै गर्ने पनि प्रयास गरेको थियो र धेरै कुराहरू सुधारिएको पनि थियो। कार्यालय प्रमुख परिवर्तन हुने बित्तिकै के छ भने धेरै कुराहरू छिन्नभिन्न भइहाल्छ र सबैजना एकै ठाउँमा आउनु पर्यो र राजनीतिक दल पनि एक ठाउँमा आउनु पर्यो र यो राम्रो गर्न खोजेको कुरालाई सबैले सपोर्ट गर्नु पर्यो भने चाहिँ राम्रो हुन्छ, नभए यो चिजलाई व्यवस्थापन गर्न अति कठिन देखिरहेको छु।
हुन त विदेशबाट फर्केका सवारी वा अन्य सेवाबाट सेवा निवृत्त भएका घरमै बसेका गृहिणीहरू समेतका लागि सिटी सफारी रोजगारीको अवसर बनेको छ। वातावरणीय दृष्टिले पनि सहरमा सिटी सफारी चल्नु राम्रो हो, तर यति हुँदाहुँदै पनि सिटी सफारी चलाउँदा देखा परेका अनेकन चुनौतीलाई समयमै व्यवस्थापन नगर्दा अहिले यो इटहरीमा समस्याको कारण बनेको छ। त्यसमाथि अहिले सञ्चालनमा रहेका कैयौँ सिटी सफारीका चालकसँग लाइसेन्स नभएका कारण दुर्घटना हुँदा कानुनी झन्झट हुने देखिन्छ। त्यसैले यसको नियमन नियन्त्रणमा सम्बन्धित सबै सरोकारवाला निकायको तत्काल चासो जान आवश्यक छ। खोज खबरका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। हो, पूर्वको केन्द्र मानिने इटहरीमा अहिले सिटी सफारीको चाप थेगी नसक्नु बढेको छ, जसले इटहरीमा सवारी जामदेखि दुर्घटनाको जोखिम बढाइरहेको छ। सवारी आवागमनको मुख्य चाप रहने मुख्य राजमार्गमै ट्राफिक व्यवस्थापनमा सिटी सफारी सबैभन्दा बढी बाधक देखिएको छ। यस्तोमा यसको नियमन तत्कालै नगर्ने हो भने यसले निम्त्याउने समस्या भविष्यमा झनै भयावह हुन सक्छ। त्यसैले सबै सरकारी निकायबीच सिटी सफारीको नियमनमा समन्वय हुन आवश्यक छ। मुख्य कुरा के हो भने रोजगारीको विकल्प बनेर धेरैको घर खर्च चलाउने माध्यम बनेको सिटी सफारी चलाउन रोक लगाउने भन्दा पनि यसको व्यवस्थापन हुनुपर्दछ। यसमा सबै सरोकारवाला निकायको चासो जान आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।